रंगेली नगरपालिकाका मेयर दिलीप कुमार अग्रवाल सडकमा उभिएर भक्का खाइरहेका भेटिए। झट्ट हेर्दा मेयर जस्तै देखिन्छ त, यसरी सडकमा उभिएर भक्का खाने मेयर नै हुन्। यी हुन् प्रदेश नम्बर 1 को मोरङ स्थित रंगेली नगर सरकार प्रमुख दिलीप अग्रवाल। मेयरज्यूलाई असहज लागेन र?
बाटैबाट मेयर भएको हो, मेयरबाट बाटोमा कहिले झरिन्छ फेरि थाहा हुँदैन, त्यसैले बाटैमा रहनुपर्छ।
मेयरले यसरी भक्का खाइदिँदा यी सर्वसाधारण भक्कावाली पनि निकै खुसी छिन्।
खुसी लाग्यो।
खुसी लाग्यो?
हाँ, खुसी लाग्यो।
किन खुसी लाग्यो?
मेयर भक्का खेलकै त खुसी नै हेबे।
काम धन्दा राम्रो छ, काम शैली राम्रो छ, काम राम्रो गर्छ। अनि कतै त्यस्तो मेयर छैन घोटाला यस्तो यस्तो गर्ने। यस्तो मेयर भयो नेपालमा त।
आज शनिबार रहेछ, तर रंगेली नगरपालिकाका मेयर अग्रवाललाई भने सातै दिन उस्तै लाग्दो रहेछ। मेयर हरेक जसो बिहान 6 बजे नै फिल्डमा पुगिसकेका हुन्छन् अनि बेलुकी 7-8 बजेसम्म पनि काममै व्यस्त हुन्छन्। मेयर सँगसँगै हिँड्ने स्वकीय सचिव यी करण ठाकुर मेयरभन्दा उमेरले जवान भए पनि मेयरको स्पिडमा काम गर्न गाह्रो हुने गरेको बताउँछन्।
आज शनिबारको दिन सबैले आफ्नो परिवारलाई टाइम दिनुपर्ने समयमा हामी यहाँ अफिसमा समय दिइरहेछौँ। हुन त अब यो एक हिसाबले राम्रो हो, अब स्थानीयता आएको छ, विकासको लहर ल्याउनु भएको छ मेयर साहबले। सँगसँगै अब हामीलाई व्यक्तिगत त पीडा छ, शनिबार पनि बुढी बालबच्चासँग बस्न पाइँदैन र यो कार्य सबै सधैँ हामी यो आएदेखि स्थानीयता सुरु भएदेखि आजसम्म बिदा थाहा छैन शनिबार। अब यसको मतलब यो होइन कुनै दिन काम पर्दा छुट्टी बस्ने गरेको छ।
मेयर अग्रवालको यस्तो ऊर्जा कहाँबाट आउँछ? निकै आश्चर्य लाग्दो जवाफ दिँदै थिए मेयर अग्रवाल।
जन्मबाट आउँछ, आफू जन्मेकोदेखि जो एउटा मान्छेको बानी हुन्छ त्यहाँबाट आउँछ। म मेरो व्यापारमा व्यवसायमा लाग्दा पनि म यसरी नै राति बिहान मैले केही समय नहेरिकन पैसा आर्जन गर्नलाई मैले त्यसरी दिन रात अहोरात्र खटेर मैले गरेको थिएँ। त्यो प्रेरणा आज पनि छ, हिजो पनि थियो। अब त्यतातिर ऊर्जा खर्च नगरेर अब जनताको विकासकोतिर ऊर्जा खर्च, सेम त्यो कुरालाई व्यवसायतिर नलगेर अहिले जनताको सेवामा त्यो ऊर्जालाई लगाउँदैछु। त्यो ऊर्जा कहाँ मर्छ? जन्मेको ऊर्जा मर्दै मर्दैन।
अग्रवालको खाना खाने समय 12 बजेपछि भए पनि उनको खाना खाने कुनै निश्चित नै हुँदैन। यति बेला करिब 3 बजेतिर मेयरको खाना खाने समय जुर्यो। मेयरको खाना घरबाटै आउँदो रहेछ। हामीले किन त मेयरज्यू भन्ने प्रश्नको जवाफमा मेयरले कार्यालयमा खाँदा आफू मात्र नहुने, अरू थुप्रैले सँगै खाना खाँदा त्यसको भार आखिरमा जनताले बोक्नुपर्ने भएकाले आफू मितव्ययी रहेको जिकिर गरे। रंगेली बजार हुँदै जाने हुलाकी मार्गले बजारका अधिकांश घर भत्किने भएकाले रोकिएको कार्यलाई अग्रवाल मेयरका रूपमा निर्वाचित भएपछि सडक छेउछाउका घर भत्काइदिए। रंगेली बजारमा रहेको आफ्नो घर, जग्गा र सर्वस्व गुमाएका यी स्थानीयमा चिन्ता छैन, बरु विकास हुन लागेकोमा गर्व अनुभूति गर्छन्।
सबै सिद्धेर नै खुसी हो।
विकास निर्माण हुनैपर्छ हर हालमा।
रंगेलीमा मेयर अग्रवाल आएपछि यी स्थानीयले आफ्नो घरको टर्च लाइट नै फ्याँकिदिए। बजार क्षेत्र मात्र होइन, ग्रामीण क्षेत्रमा समेत सडक बत्ती राखिदिएपछि सुरक्षासँगै सहजता प्राप्त भएकोमा स्थानीय खुसी छन्।
पहिले त हामी हिलोमा चल्थ्यौँ, अहिले चाहिँ चकाचक छ, रोड बत्तीहरू लाग्यो। पहिले टर्च किन्नु पर्थ्यो हामीलाई बजारदेखि चोपडा पुग्न, 4 नम्बर पुग्न। यो वर्षदेखि जुन छ नि, यो जुन 76 छ नि, 76देखि टर्च फाल्ने, 76 लाग्ने बित्तिकै टर्च फाल्ने।
मेयर अग्रवाल एक दिन गाउँ घुम्न जाँदा साँझ पख सबैजसो नगरको ओडा कार्यालय बाहिर ठूलो ताती नै लागेको देखे। सबै विदेशमा रहेका आफ्ना श्रीमानसँग भिडियो संवाद गर्दै थिए। यति देखेपछि मेयरले नगरभरि वाइफाई फ्री गर्ने सोचे। अहिले बजार र आसपासका क्षेत्रमा वाइफाई फ्री गर्ने अन्तिम तयारीमा लागिसकेका छन् मेयर अग्रवाल।
एक दिन वाडा कार्यालय गएँ, 4 नम्बर वार्डमा वाडा कार्यालयमा जाँदा सोधेँ यो भिड के को भन्दाखेरि हाम्रो वार्डमा वाइफाई फ्री छ, त्यहाँ आएर सबैले विदेश कुरा गर्दा रहेछन्। एक दिन झ्याल फुटाए, 4 नम्बर वार्डको झ्याल फुटाए। अनि किन झ्याल फुटाएको भने वाइफाई बन्द गरेर हिँड्यो, त्यसैले झ्याल फुटाएर वाइफाईको कनेक्सन लिन खोजेँ भन्ने कुरा गरेँ भने मैले भने वास्तवमा वाइफाई फ्री गर्दा त यो जनतालाई त फोनमा विदेशमा कुरा गर्न सजिलो हुने रहेछ गरिबको, त नवै वार्डमा यो सुविधा दियो भने त पक्कै पनि हाम्रा गरिब जनताका मासिक 500, 400, 200 को जुन रिचार्ज गर्छन् त्यो त प्रत्येक जनताको बच्ने भयो भन्ने कुरा जुन प्रेरणा जागो। त्यसैले मैले के गरेँ भने मेरो तलब भत्ता, तलब त नभनौँ, हाम्रो जुन मासिक भत्ता आउँछ ती भत्ता सबै मैले ब्याङ्कमा जम्मा गरेर राखेको थिएँ 2 वर्ष 2.5 वर्षदेखि। त्यो भत्ताको पैसा जम्मा भएको थियो, मैले इस्टिमेट गर्न लगाएँ। इस्टिमेट गर्दा त्यो मेरो 2-2.5 वर्षको भत्ताले नवै वार्डमा तपाईँलाई वाइफाईको सामान जडित हुने अवस्था देखेँ। त त्यो नवै वार्डमा वाइफाईको सामान जडित गर्दैछु। जडित गरेपछि अब त्यसको मासिक कसरी तिर्ने भन्दाखेरि मेरो तलब भत्ता त फेरि आउँछ, मेरो भत्ता आउँछ, त जति पैसामा एउटा 10 वर्षको कन्ट्र्याक्ट गरेको छु, मेरो आएको भत्ताबाट मासिक जति आउँछ त्यति पैसामा कन्ट्र्याक्ट गरेर म नवै वार्डमा वाइफाई फ्री जोन गराउन खोज्दैछु।
मेयर अग्रवाल तत्कालीन माओवादीबाट निर्वाचित भएका हुन्, तर यी आमाको निधारमा लगाएको टीकाले प्रष्ट पारेको उनको दल निकटको मेयर नभए पनि मेयर अग्रवाललाई देउता मान्छन्।
उहाँलाई चिन्नु भएको छ?
किन चिन्दिनँ थिएँ मेरो देउता, चिन्दिनँ म। उहाँले राम्रो गरिरहनु भएको छ, मलाई मन परेको छ।
कसरी मन पर्यो, किन मन पर्यो आमालाई?
कामबाट मन पर्यो।
मेयर अग्रवाल देउता होइनन्, उनी मानिस नै हुन्। उनले मानिसले गर्नुपर्ने कर्म मात्र गरेका हुन्। एउटा मेयरले गर्नुपर्ने जति काम हो त्यति मात्रै गरेका हुन्। तर यति पनि गर्ने जनप्रतिनिधिको अभाव खट्किरहेका बेला मेयर अग्रवाल यति बेला जनप्रतिनिधिका लागि ऐना बनेका छन्।